सानै छँदा मैले आमालाई सोधेको थिएँ, आमा म कहाँ जन्मेको हुँ? तँलाई त बाटोमा भेटाएकी हुँ, आमाले हाँस्दै भन्नुभएको थियो। दिदी पनि होमा हो मिलाउँदै हाँसेकी थिइन्। म ठुस्स परेको थिएँ। मेरो गाला पुक्क भएका थिए, अनुहार पिलपिल भएको थियो। म बाटोमा पो भेटाएको हुँ? मैले कल्पना गरेको थिएँ, कसले छोड्यो होला मलाई बाटोमा, को होलान् मेरा बा र आमा? सायद बेसरमको झाडी या ठुलो सालको रुखमुन्तिर मलाई भेटाएको हुँदो। आमाले बुझ्नुभएको थियो, छोरो दुखी भयो। हाँस्दै मेरो हात समाउँदै आफूतिर तानेर भन्नुभएको थियो, नरो, त मेरै छोरा होस्। मौसम उराठ लाग्दो थियो। सूर्य पनि आकाशको किनारै किनार हिँडिरहेको थियो। आकाशको दक्षिण पुच्छरमा बादल टल्किरहेको थियो। दसैँको मौसम पनि उराठ लाग्दो देखिन्थ्यो। किम्बुको रुखमा चरा थपक्क बस्थे। चराले पखेटा कनाउँथे र भुर्र उठ्थे। आमा अमौरी खोलाबाट गाईगोरुको पछि पछि घर फर्कँदै हुनुहुन्थ्यो। आमाको ठुलो पेट चलमलायो। अगाडिको बाटो कोल्टे पर्न थाल्यो। आमाका गोडा थर्मराए। तल्लो तल्लो पेटमा तीको सुल रोपिए जस्तो भयो। गोठनेर पुग्दा आँखा फुर्सो भए। कोट छेउको अग्लो फलेदिएको रुखमुन्तिर आमा टुक्रुक्क बस्नुभयो। छेउको पर्खालमा छेपाराहरू खत्रा खुत्रुक्क गरिरहेका थिए। आमाको सास फुल्न थाल्यो। मुर्छा पर्न लागे चाहिँ आमा बटारिनुभयो। बाँसघारीको काग कराइरहेको थियो। आमाको अनुहारको छाला तनक्क तन्कियो। कञ्चटको नसा फुल्न थाल्यो। रगतको रफ्तार बढ्यो। आँखामा डम्म आँसु भरियो। गाला थरथरायो। आमाले हातभरि दुबो अठाउनु भयो। एक मुठी दुबो उखलियो। आँखाबाट आँसु छल्कियो। एउटा मसिनो चित्कारले बाँसका टुप्पा टुप्पामा लहराइरहेका कागहरू भुर्र उडे। टाउको यताउता बटारिरहेको छेपारो कात्तर आँखा बनाएर खुत्रुक्क काठको छेस्का छेस्कीभित्र पस्यो। अनि म जन्मिएँ। म जन्मिएको थाहा पाएर बा कटासे बजारबाट साइकल कुदाउँदै घर आइपुग्नु भएको थियो। मेरो अनुहार टोलाउँदै हेर्नुभएको थियो। खुसीले बाका आँखाका चेपहरू रसाएका थिए। मलाई आकाशतिर उठाएर बाले भन्नुभएको थियो, मेरो छोरोको भाग्य फराकिलो होस्। एक दिन राति मलाई बेसमारी निहालेर बाले आमालाई भन्नुभएको थियो, यसको निधार ठुलो छ, यो भाग्यमानी छ, पैँतालामा कोठी रहेछ, जीवनमा यसले धेरै हिँड्नुपर्छ, तर यो हामीलाई छोडेर कहीँ जाँदैन। यति सुनिसकेपछि आमाको काखमा लुटपुटिएको थिएँ। आमाले मेरो पोक्चे गाला सुमसुमाउँदै भन्नुभएको थियो, भन त, त ठुलो भएपछि हामीलाई छोडेर जान्छस्? नै, म कतै जान्न।